नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले तह निम्न माध्यमिक तहको लागि मैले एउटा अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र लिएर आएको छु र यो नमुना प्रश्नपत्र सेट चाहिँ 56 रहेको छ, 56 रहेको छ। समय यसमा 60 मिनट हुन्छ साथीहरू, 1 घन्टा। सेट तयार पारेको मिति 2082 साल मङ्सिरको महिना आज 19 गते शुक्रबारको दिन रहेको छ साथीहरू। भोलि हुने हाम्रो जाँचको लागि मैले अति सम्भावित प्रश्न उत्तरहरू यसमा समावेश गरेको छु। पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। तपाईँले यसमा नेगेटिभ मार्क चाहिँ कटाउँदैन साथीहरू। र तपाईँले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने 50वटा प्रश्नमध्ये 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, सङ्घ प्रदेश र स्थानीय तह। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? ओके साथीहरू, प्रश्न नम्बर 1 को सही उत्तर ए नम्बरको विकल्प रहेको छ, सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचना भन्दा बाहिर रहेको सङ्गठित शिक्षा गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने, स्वतन्त्र शिक्षण संस्थाको रूपमा विकास गरिने, धार्मिक शिक्षण संस्थाको रूपमा विकास गरिने, गुठी अन्तर्गत सञ्चालन गरी विद्यालय सञ्चालन गरिने। प्रश्न नम्बर 2 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। प्रश्न नम्बर 3 हेरौँ साथीहरू। शिक्षा ऐन 2028 संशोधन सहितमा उल्लेख भए बमोजिम शिक्षाको माध्यम सम्बन्धमा तलको कुन कथन सही छैन भनेको छ। शिक्षाको माध्यम संज्ञान मनोक्रियात्मक र साधारण, संज्ञान भावनात्मक र मनोक्रियात्मक, तहगत, कक्षागत र राष्ट्रिय, संज्ञान विशिष्ट र साधारण। प्रश्न नम्बर 3 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको चाहिँ बेठिक रहेको छ, संज्ञान भावनात्मक र मनोक्रियात्मक चाहिँ बेठिक रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 संशोधन सहितमा उल्लेख भए बमोजिम शिक्षाको माध्यम सम्बन्धमा तलको कुन कथन सही छैन? विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। आधारभूत शिक्षा मातृभाषामा दिन सकिनेछ। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुन सक्नेछ। प्रश्न नम्बर 4 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, यहाँ आधारभूत शिक्षा मातृभाषामा दिन सकिनेछ, यो चाहिँ बेठिक रहेको छ, बाँकी सबै चाहिँ ठिक रहेको छ साथीहरू। आधारभूत शिक्षा हुँदैन यो ठाउँमा चाहिँ प्राथमिक तहको शिक्षा मातृभाषामा दिन सकिनेछ उल्लेख गरेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि गठित विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा प्रमुख स्थानीय तह, प्रधान अध्यापक। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प, प्रमुख जिल्ला अधिकारी रहने गर्दछ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। लाइनेम LINEM केसँग सम्बन्धित छ? लाइनेम केसँग सम्बन्धित छ? सिपमूलक शिक्षा कार्यक्रम, निरन्तर उन्मूलन कार्यक्रम, पेसागत विकास कार्यक्रम, वृद्ध वृद्धालाई साक्षर बनाउने अभियान। प्रश्न नम्बर 6 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 6 को उत्तर बी नम्बरको विकल्प, निरक्षर उन्मूलन कार्यक्रम चाहिँ रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। तलका मध्ये मुख्यतः कस्तो प्रकारको शिक्षा प्रणालीमा सहजकर्ताले सिकारुलाई माछा मारेर दिनुभन्दा माछा मार्ने सिप सिकाउने भूमिका निर्वाह गर्नुपर्दछ? प्रश्न नम्बर 7 को उत्तर अनुमान गर्नुहोला। निरन्तर शिक्षा, वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा। तलका मध्ये मुख्यतः कस्तो प्रकारको शिक्षा प्रणालीमा सहजकर्ताले सिकारुले माछा मारेर दिनुभन्दा माछा मार्ने सिप सिकाउने भूमिका निर्वाह गर्दछ, त्यसलाई सिपमूलक पनि शिक्षा भनिन्छ। प्रश्न नम्बर 7 को उत्तर हुन जान्छ साथीहरू ए नम्बरको विकल्प निरन्तर शिक्षामा। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्रश्न नम्बर 8 हेरौँ साथीहरू। प्रश्न नम्बर 8 यस प्रकार, व्यवहार कुशल सिपलाई तलका मध्ये कुन कथनले प्रतिनिधित्व गर्दछ? व्यवहार कुशल सिपलाई। प्रश्न नम्बर 8 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 9 तिर जाउँ साथीहरू, 9 तिर लगाउँ हामी। अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? सिकाइ अभ्यासबाट हुन्छ, सिकाइ अंशबाट पूर्णतिर हुन्छ, सिकाइ पूर्णबाट अंशतिर हुन्छ, सिकाइ सरलबाट जटिलतिर हुन्छ। प्रश्न नम्बर 9 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको पक्ष तपाईँको सी नम्बरको सही रहेको छ, सिकाइ पूर्णबाट अंशतिर हुन्छ भनेको छ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। एसईई तयारीमा रहेको एकजना विद्यार्थीले गणितमा उच्चतम अङ्क ल्याउन एउटै समस्यालाई बारम्बार अभ्यास गर्नु सिकाइको कुन सिद्धान्तको नियमसँग सम्बन्धित छ? प्रश्न नम्बर 10 को उत्तर अनुमान गर्नुहोला। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपूरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ओके, प्रश्न नम्बर 10 को सही उत्तर हुन जान्छ साथीहरू सी नम्बरको विकल्प प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 11 तिर जाउँ साथीहरू। 11 यस प्रकार रहेको छ। तलका मध्ये कुन मानव विकासको चरणलाई खेल उमेरको रूपमा मानिन्छ? पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, शैशव अवस्था, किशोर अवस्था। कुन मानव विकासको चरणलाई खेल उमेरको रूपमा मानिन्छ? प्रश्न नम्बर 11 को उत्तर अनुमान गर्नुहोला। ओके, उत्तर बाल्यावस्थालाई खेल उमेरको रूपमा मानिन्छ साथीहरू। पूर्व बाल्यावस्था खेलाउनको उमेर मानिन्छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। मेजर अङ्ग्रेजी लिएर पढेको विद्यार्थीले IELTS गर्न सहज हुनु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? शून्य स्थानान्तरण, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, माथिको कुनै पनि होइन। प्रश्न नम्बर 12 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 12 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सकारात्मक स्थानान्तरण हो। मेजर इङ्ग्लिस अङ्ग्रेजी लिएर पढेको विद्यार्थीलाई IELTS गर्न सहज हुनु सकारात्मक स्थानान्तरण हो। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। विद्यालय सुधार योजना SIP को उद्देश्य तलका मध्ये कुन हो? विद्यालय सुधार योजनाको सरकारवालाको सक्रिय र अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्नु, योजना निर्माण, परिमार्जन, कार्यान्वयन र अनुगमन क्षमता विकास गर्नु, स्रोतको बाँडफाँड तथा वितरणमा पारदर्शिता ल्याई विश्वासको वातावरण सिर्जना गर्नु र डी माथिका सबै। ओके, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै ठिक रहेको छ। ओके, प्रश्न नम्बर 14 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। शिक्षक, विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? दुई कोणात्मक सम्बन्ध, त्रिकोणात्मक सम्बन्ध, परिपूरक सम्बन्ध र डी माथिका सबै। प्रश्न नम्बर 14 को उत्तर अनुमान गर्नुहोला साथीहरू। शिक्षक, विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? ओके, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। शिक्षा नियमावली अनुसार तलको कुन कार्य गर्न विद्यालयमा सामाजिक परीक्षण समिति रहने व्यवस्था रहेको छ? शिक्षा नियमावली अनुसार तलको कुन कार्य गर्न विद्यालयमा सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको छ? सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्न, विद्यालयको वार्षिक लेखा परीक्षण गर्न, विद्यालयको योजना तथा कार्यक्रम मूल्याङ्कन गर्न, विद्यालयको प्रगति विवरण समीक्षा गर्न। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को सही उत्तर हुन जान्छ ए नम्बरको विकल्प सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्नको लागि विद्यालयमा सामाजिक परीक्षण समिति रहने गर्दछ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ।
तलका मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो? मानवीय सम्बन्ध कायम गर्ने सिप, धैर्य एवं सहनशीलता, राम्रो स्वास्थ्य, आकर्षक चेहरा। प्रश्न नम्बर 16 को उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प, मानवीय सम्बन्ध कायम गर्ने सिप हुनुपर्दछ, सामाजिक सक्षमता हो। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षक तालिम के को लागि खासमा दिने गरिन्छ? शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, शिक्षण सिपको विकास गर्नु, शिक्षण सम्बन्धी सकारात्मक प्रवृत्तिको विकास गराउनु र शिक्षकलाई उत्प्रेरित बनाउनु। प्रश्न नम्बर 17 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, शिक्षण सम्बन्धी सकारात्मक प्रवृत्तिको विकास गराउनको लागि दिइन्छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। शिक्षक अध्यापन अनुमति पत्रको औचित्य तलको मध्ये कुन हो? शिक्षक अध्यापन अनुमति पत्रको औचित्य गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तयार गर्ने, शिक्षक नियुक्तिमा सहजता, स्थानीय शिक्षकको प्राथमिकता, व्यवस्थित र वैज्ञानिक शैक्षणिक प्रक्रियामा सबै सरकारवालाको अभिवृद्धि। प्रश्न नम्बर 18 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, शिक्षक अध्यापन अनुमति पत्रको औचित्य गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तयार गर्नु रहेको छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। विद्यालय सिकाइ सङ्गठनको मुख्य अर्थ के हो? विद्यालय सिकाइ सङ्गठनको विद्यालयलाई विद्यार्थीको सिकाइको थलोको रूपमा विकास, विद्यालयलाई समुदायको सिकाइ केन्द्रका रूपमा विकास, विद्यालयलाई शिक्षाको सिकाइ केन्द्रका रूपमा विकास, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 19 को उत्तर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प, विद्यालयलाई समुदायको सिकाइ केन्द्रका रूपमा विकास गर्नु विद्यालय सिकाइ सङ्गठनको मुख्य अर्थ रहेको छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका सन्दर्भमा गलत भनाइ कुन हो छुट्याउनुहोस् भनेको छ। गलत भनाइ विद्यालय गुणस्तरीय शिक्षाका सन्दर्भमा विद्यालय शिक्षाको राष्ट्रिय मानक तयार गरिनु पर्दछ। देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक लागू हुनुपर्दछ। गुणस्तरीय मानकका आधारमा विद्यालयलाई थप सहयोग प्रदान गर्नुपर्दछ। विद्यालयले आफ्नो शैक्षिक गुणस्तर मानक तयार गर्नुपर्दछ। प्रश्न 20 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक लागू हुनुपर्दछ। गुणस्तरीय शिक्षाका सन्दर्भमा यो भनाइ गलत रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रक्रियागत सूचकमा तलका मध्ये कुन पर्दछ? गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रक्रियागत भौतिक पूर्वाधार, जिम्मेवारी पालना, उपलब्धि स्तर, शिक्षक। प्रश्न नम्बर 21 को उत्तर अनुमान गर्नुहोला साथीहरू, एकदम सजिलो रहेको छ। ओके, जिम्मेवारी पालना चाहिँ तपाईँको सूचकहरूमध्ये प्रक्रियागत सूचक रहेको छ। प्रश्न नम्बर 22 तिर जाउँ साथीहरू। The idea of four pillars of education was suggested by, चारवटा शिक्षाका खम्बाहरू कसको उद्देश्य हो? चारवटा शिक्षाका स्तम्भहरू UGC, NCTE, UNESCO, UNESCO, UNICEF. प्रश्न नम्बर 22 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, शिक्षाका चार स्तम्भ भनेर युनेस्कोले प्रस्ताव राखेका हुन्। प्रश्न नम्बर 23 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। If you get an opportunity to teach a visually challenged student along with normal student, what type of treatment would you like to give him in the class? प्रश्न नम्बर 23 को उत्तर हुन्छ डी नम्बरको विकल्प, arrange a seat in the front row and try to teach at a pace convenient to him भनेको छ। कक्षाकोठा व्यवस्थापन सबभन्दा पहिला गर्छु र त्यसपछि पिस शान्तिपूर्ण वातावरण बनाएर शिक्षण गराउँछु भनेको छ। यो शिक्षकको उद्देश्य पनि पहिलो रहेको छ त्यो होइन, arrange a seat in the front row. Okay, प्रश्न नम्बर 24, विद्यालय सुशासनले तलको कुन अर्थलाई जनाउँदछ? विद्यालय सुशासनले, प्रश्न नम्बर 24, डी नम्बरको विकल्प सही रहेको छ। माथिका सबै साथीहरू भिडियोले रोकेर तपाईँ कापीमा सार्न सक्नुहुन्छ। विद्यालयलाई निर्देशित गर्ने र लक्ष्यतर्फ उन्मूलन गराउने प्रणाली, विद्यालयमा आधारित विकेन्द्रीकृत व्यवस्थापन, विद्यालय समुदाय सहभागिता, स्थानीय उत्तरदायित्व जस्ता पक्षमा शासकीय व्यवस्था प्रभावकारी बनाउनु, विद्यालयको सुसञ्चालन र व्यवस्थापन गर्नु भनेको छ, सबै रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष कुन हो? केन्द्रीकृत विद्यालयको शासनको राम्रो पक्ष कुन हो? स्थानीय सहभागिता अभिवृद्धि, स्रोतको अधिकार परिचालन र सदुपयोग, स्रोतको पर्याप्त प्रवाह र प्रणालीमाथि सुदृढ नियन्त्रण, पारदर्शिता र सरकारलाई नजिक पुर्याउने आधार। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, स्रोतको पर्याप्त प्रवाह र प्रणालीमाथि सुदृढ नियन्त्रण गर्ने केन्द्रीय विद्यालयको केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष रहेको छ। प्रश्न नम्बर 26, शिक्षकले नेतृत्व सिप विकासका लागि तलका मध्ये कुन पक्षलाई जोड दिनुपर्दछ? शिक्षकले नेतृत्व सिप विकासका लागि सामाजिक सम्बन्धमा सुधार, अन्तर्क्रियात्मक क्षमताको विकास, वक्तृत्व कलाको विकास, शैक्षिक तालिममा अनिवार्य सहभागिता। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, सामाजिक सम्बन्धमा सुधार ल्याउनु पर्दछ। प्रश्न नम्बर 27, सबै विद्यार्थीहरूलाई प्रतिस्पर्धा र प्रतियोगिता गराएर निबन्ध प्रतियोगिता गराउनु के अन्तर्गत पर्दछ? सहकार्यकलाप, अतिरिक्त क्रियाकलाप, शैक्षिक क्रियाकलाप र डी माथिका सबै। प्रश्न नम्बर 27 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्दछ। प्रश्न नम्बर 28 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। तलको मध्ये कुन योजनालाई सो वर्षको शैक्षिक सत्रको ओभरअल प्लानिङका रूपमा लिइन्छ? वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना र एकाइ योजना। ओभरअल प्लानिङ। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वार्षिक कार्यपात्रोलाई लिइन्छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। पाठ्ययोजना निर्माण गर्दा एउटा शिक्षकमा कस्तो पूर्व ज्ञान हुनु आवश्यक छ? पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ सक्षमताहरूको ज्ञान, विद्यार्थीको रुचि चाहना, मनोविज्ञान धरातल, शैक्षिक सामग्री सङ्कलन निर्माण र प्रयोग सम्बन्धी ज्ञान र डी माथिका सबै। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै चाहिँ ठिक रहेको छ। साथीहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 30 तिर जाउँ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। विद्यार्थी केन्द्रित शिक्षण गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान पुर्याउनु पर्दछ? विद्यार्थी केन्द्रित शिक्षण गर्दाखेरि पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सिकारुको मनोवैज्ञानिक पक्षमा सबभन्दा बढी ध्यान दिनुपर्दछ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। To investigate a self selected issue in your own classroom to effect positive change in your teachings and in your student learning, you will conduct action research, case study, experimental study, analytical study. प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प एक्सन रिसर्च भनिन्छ, कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 32तिर जाउँ साथीहरू। The techniques by which we can study an individual personalities by observing his अथवा her style of life, behavior, manner, thoughts and feeling is called. के भनिन्छ साथीहरू त्यसलाई? प्रश्न नम्बर 32 को उत्तर पनि बी नम्बरको विकल्प हुन्छ, केस स्टडी भनिन्छ, व्यक्तिगत अध्ययन भनेको छ। प्रश्न नम्बर 33, कार्यमूलक अनुसन्धानको मुख्य चरणका रूपमा लिइने प्रतिबिम्बनका बारेमा कुन भनाइ ठिक छ? कार्यमूलक अनुसन्धानको गहिरोको गरिरहेको काममा प्रतिबिम्बन, गरिरहेको कामका बारेमा प्रतिबिम्बन, त्यसपछि आगामी दिनमा गरिने कामका लागि प्रतिबिम्ब र डी माथिका सबै। प्रश्न नम्बर 33 को उत्तर हुन्छ डी नम्बरको विकल्प सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। घटना अथवा मामला अध्ययनको विशेषतामा नपर्ने कुन हो? कार्य, कारण र प्रभावकारिता सहित सुझावको प्रस्तुति, सिकाइमा नयाँ मान्यता स्थापना गर्ने एक प्रविधि, समस्या समस्यामा आधारित भई खोजी गरी निष्कर्षको कार्यान्वयन गर्ने कार्य, समस्यालाई समग्रतामा अध्ययन गरेर गुणात्मक व्याख्या, विश्लेषण र सुझाव प्रस्तुति। प्रश्न नम्बर 34 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प समस्यामा आधारित भई खोजी गरी निष्कर्षको कार्यान्वयन गर्ने कार्य चाहिँ रहेको छ। प्रश्न नम्बर 35, सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? सामुदायिक सिकाइ केन्द्रको वडा समितिले, गाउँ वा नगर कार्यपालिकाले, शिक्षा तालिम केन्द्रले, शिक्षा विकास तथा समन्वय इकाइले। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू, सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन बीले गाउँ तथा गाउँ वा नगरपालिकाले गर्नेछ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। स्थानीय स्तरमा स्थानीय विषयको पाठ्यक्रममा मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट हुने सहयोग तलका मध्ये कुन हो? प्राविधिक, आर्थिक, सामान्य र डी माथिका सबै। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्राविधिक सहयोग केन्द्रबाट हुने गर्दछ र प्रदेशबाट आर्थिक र प्राविधिक दुवै हुने गर्दछ। प्रश्न नम्बर 37, एनसीएफ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 मा कतिवटा सक्षमताहरू रहेका छन्? 7वटा, 12वटा, 13वटा र 15वटा। प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 12वटा रहेको छ। प्रश्न नम्बर 38, बहुपाठ्य पुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? बहुपाठ्य पुस्तकको 8औं, 9औं, 10औं र 11। प्रश्न नम्बर 38 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, 9औं योजनाले भित्र्याएको। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आमूल सुधार गर्नुपर्नेछ? 1 वर्ष, 5 वर्ष, 10 वर्ष र 12 वर्ष। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 10 वर्ष। प्रश्न नम्बर 40, तलका मध्ये कुन मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो? प्रारम्भिक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, स्तर निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 40 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 40 को उत्तर बी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधारका उपायहरू अवलम्बन गर्ने गर्दछ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। स्तरीकृत परीक्षाका सन्दर्भमा तलको कुन कथन सही छैन भने सही नभएको कथन यहाँ रहेको छ होइन, यहाँदेखि यहाँसम्म। विद्यार्थीहरूको स्तर र आवश्यकता अनुसार प्रश्न निर्माण गरी वास्तविक मूल्याङ्कन गरिने, यो चाहिँ स्तरीकृत परीक्षाका सन्दर्भमा ठिक छैन, बाँकी सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। प्रश्नपत्र निर्माणकर्ता र परीक्षकलाई अङ्क कार्यमा मार्गनिर्देशन गर्ने मुख्य स्रोत के हो? ओके, पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्र। प्रश्न नम्बर 42 को उत्तर सी नम्बरको विकल्प विशिष्टीकरण तालिका रहेको छ। स्पेसिफिकेसन ग्रेड भनिन्छ यसलाई। प्रश्न नम्बर 43, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक र प्राथमिक। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। यसले मैले माथि नै प्रश्न राखिदिएको छु 44तिर। One of the main technological edge of ICT involved in enhancing interact communications among people staying at varied locations through electronic device. This technology is called as emailing, blogging, teleconferencing र कम्युनिकेटिभ एप्लिकेसन्स। प्रश्न नम्बर 44 को उत्तर अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प टेलिकन्फरेन्सिङ रहेको छ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। प्रश्न नम्बर 45 हेर्नुहोला साथीहरू। ग्राफिक्स ट्याब्लेट कस्तो प्रकारको उपकरण हो? Graphic tablets input, process device, output device, माथिको कुनै पनि होइन। प्रश्न नम्बर 45 को उत्तर ए नम्बरको विकल्प इनपुट डिभाइस हो, ग्राफिक ट्याब्लेट्स। प्रश्न नम्बर 46, who invented email? Email कसले आविष्कार गरेका हुन्, कसले खोज गरेका हुन्? Larry Page, Tim Berners, Ray Tomlinson र अल अफ these माथिका सबै। रे टोमलिन्सनले आविष्कार गरेका हुन्। प्रश्न नम्बर 47, राजा र रानीको बिहेमा उपस्थित 10 जना भारद्वारहरूले प्रत्येकले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाए होलान्? 10 90 पटक, 45 पटक, 9 पटक र 99 पटक। प्रश्न नम्बर 47 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, 45 पटक। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। Select the most appropriate antonyms of the given word won, WN, won. ओनको उल्टो अर्थ दिने शब्द कुन हो? ओन भनेको जित्यो, यसको उल्टो अर्थ के हुन्छ? हार्यो भन्नाले triumphant, conquered, failed, distribute. प्रश्न नम्बर 48 को उत्तर सी नम्बरको विकल्प फेल्ड भयो साथीहरू, होइन? ओन भनेको जित्यो, पास, र फेल्ड भयो उसको अपोजिट। श्रेणी पुरा गर्नु साथीहरू, प, ब, म, र, र पछि के हुन्छ साथीहरू? खाली ठाउँ क्वेसन मार्क राखेको ठाउँमा म, य र व। प्रश्न नम्बर 49 को उत्तर एकछिन अनुमान गर्नु होला। प, त्यसपछि ब, त्यसपछि म, त्यसपछि र रहेको छ। ओके साथीहरू, यस प्रश्नको सही उत्तर के हुन्छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन साथीको प्रश्नको उत्तर सही हुन्छ उहाँको प्रश्न कमेन्टले म लाइक गर्नेछु र रिप्लाईमा RIGHT right लेखेर मेल गर्नेछु, मेसेज गर्नेछु। प्रश्न नम्बर 50, 1 केजी स्याउ आरएस 440मा बेच्दा 15% नोक्सान हुन्छ भने उक्त स्याउ कतिमा किनिएको थियो? 15% नोक्सान हुन्छ, 440मा बेच्दा 15% नोक्सान हुन्छ भने त्यो स्याउ कतिमा किनेको थियो भने 455, 517.65, 565.17, 499। प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 517.65 रुपियाँमा किनेको थियो।